नमस्कार, आज हामी आएका छौँ ललितपुर महानगरपालिकाको नवनिर्मित प्रशासकीय भवनमा।
करिब 28.5 करोड लगानीमा बनेको यस भवन भूकम्प प्रतिरोधात्मक, अपाङ्ग मैत्री र आगोलागीजन्य जोखिमलाई ध्यानमा राखेर बनाइएको छ। आउनुहोस् यस भवनको भिडियो टुर गरौँ।
साथीहरू, यहाँ दुईवटा शिलालेख देख्न सकिन्छ। यहाँ चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलबाट यस भवनको समुद्घाटन भएको कुरा र यतापट्टि चाहिँ नगर प्रमुख श्री चिरीबाबु महर्जनबाट यो भवनको शिलान्यास भएको कुरालाई लेखिएको छ। बाँकी कुरा चाहिँ भित्रै गएर गरौँ। Let's go. यहाँबाट प्रवेश गर्न साथ हामीले यहाँ रिसेप्सन जस्तो ठाउँ देख्न सक्छौँ। यो चाहिँ सायद सोधपुछ तथा रिसेप्सनको लागि प्रयोग हुन सक्छ। यहाँनिर सेवाग्राहीले आएर सबैभन्दा पहिले केही कुराहरू सोधेर अनि कतै जान सक्नुहुन्छ, के कामको लागि आएको हो। अब हामी मुख्यद्वारको देब्रेपट्टि साइडमा रहेको यो कक्षमा जान्छौँ। यो कक्ष चाहिँ राजस्वको कामको लागि उपयोग हुनेछ। यहाँनिर पनि फर्निचरको कामहरू बाँकी छ। यहाँ हामीले केही फर्निचरहरू देख्न सक्छौँ। यो चाहिँ गमला राख्नको लागि प्रयोग हुनेछ। अहिले चाहिँ यहीँनिर राखिएको छ, पछि यसलाई चाहिँ यो ठाउँबाट अन्त लगिनेछ। अब हामी अगाडि बढौँ। यहाँ काउन्टरहरू देख्न सकिन्छ। यो काउन्टरहरूमा चाहिँ सेवाग्राहीहरूले राजस्व बुझाउनको लागि आउनुहुनेछ। यहाँबाट थोरै भित्रबाट हेर्दाखेरि चाहिँ सिसा राखिसकिएको छ। बाँकी सिसाहरू राख्न बाँकी छ सायद, त्यही भएर यहाँनिर हामीले अरू सिसाहरू पनि देख्न सक्छौँ। यहाँबाट थोरै अगाडि बढ्दा चाहिँ हामीले यहाँ टेबलहरू देख्न सक्छौँ। यो चाहिँ इन्डिभिजुअली काम गर्नको लागि राखिएको हुनसक्छ। त्यहाँ चाहिँ सेवाग्राहीसँग कर्मचारीको डिरेक्ट कन्ट्याक्ट हुन्थ्यो भने यहाँ चाहिँ इन्डिभिजुअली केही काम गर्नको लागि चाहिँ यो टेबलहरू राखिएको छ। यहाँबाट थोरै अगाडि बढ्दा चाहिँ र्याक दराजहरू देख्न सक्छौँ। यसमा चाहिँ सायद फाइलहरू आउँछ होला राजस्वको। यहाँ धेरैवटा यस्ता दराजहरू छन्। यहाँबाट थोरै अगाडि चाहिँ एउटा स्टोर रुम टाइपको एउटा रुम निकालिएको छ। सायद केही डकुमेन्टहरू राख्नको लागि चाहिँ यो रुम प्रयोग हुन्छ होला। अहिले यसको काम चलि नै रहेको छ। हामी चाहिँ यहाँबाट क्यान्टिनतर्फ जान्छौँ। राजस्वको ठिक अपोजिटमा चाहिँ क्यान्टिन छ। मुख्यद्वारबाट दाहिनेपट्टि साइडमा क्यान्टिन रहेको छ। क्यान्टिनको कामहरू चाहिँ कम्प्लिट भइसकेको छैन, तर पनि हामी तपाईहरूलाई क्यान्टिन देखाउँछौँ। निकै नै फराकिलो किसिमको क्यान्टिन रहेको छ। यहाँनिर टेबलहरू चाहिँ आइसकेको छ, तर यहाँनिर बस्नको लागि चेयरहरू चाहिँ आइसकेको छैन। क्यान्टिनको सेन्टरमा चाहिँ हामीले काउन्टर देख्न सक्छौँ। यो काउन्टर सफा गर्न मात्र बाँकी रहेको छ। यहाँबाट ठ्याक्कै भित्र चाहिँ किचन हो। किचनको रुम चाहिँ यो रहेको छ। निकै नै फराकिलो अनि उज्यालो कोठा रहेको छ यो। यहाँबाट थोरै अगाडि बढेपछि एउटा सानो कोठा हुँदै हामी चाहिँ एक्जिटमा पुग्न सक्छौँ। यो एक्जिटबाट तल जाँदाखेरि चाहिँ दुई तलाको बेसमेन्टमा चाहिँ पार्किङ रहेको छ। हामी चाहिँ बेसमेन्टमा जान्छौँ। दुई तलाको बेसमेन्ट छ जहाँ पार्किङको व्यवस्था गरिएको छ। यो चाहिँ भवनको बेसमेन्टको पहिलो तल्ला हो। यहाँबाट हामी अझ तल्लोमा पनि जान्छौँ। बेसमेन्टमा चाहिँ फर्निचरको कामहरू भइरहेको छ। फराकिलो खालको पार्किङको व्यवस्था गरिएको छ। यहाँ जस्ता पाताबाट बनेको भेन्टिलेसन राखिएको छ। कतिपय मान्छेलाई चाहिँ बेसमेन्ट या कुनै पनि बन्द कोठामा चाहिँ अलिकति सफोकेसन हुने, गाह्रो हुने हुन्छ। यहाँबाट अगाडि बढ्दाखेरि निकै नै ठुलो पार्किङको व्यवस्था हामी देख्न सक्छौँ। यहाँबाट थोरै अगाडि बढौँ। एउटा बाटो यहाँ छ, यो एक्जिट या इनको लागि पनि हुनसक्छ। हामी चाहिँ थोरै अगाडि बढौँ। बेसमेन्टको अन्तिम तलामा आइपुगेका छौँ हामी। भेन्टिलेसनको व्यवस्था त यहाँ हुने नै भयो, किनकि यो सबैभन्दा तल्लो तला हो। हामी दुई तलामा मुनि आइसकेका छौँ। ओहो, यहाँ चाहिँ पम्प रहेछ, यसको स्टोरेज चाहिँ तल हुन सक्छ। अब हामी माथि जाउँ। यहाँको काम चाहिँ धमाधम भइ नै रहेको छ। सायद एक महिनामा यो कामहरू कम्प्लिट भएर कार्यालय चाहिँ यता सरिसक्छ होला। अब चाहिँ हामी ग्राउन्ड फ्लोरकै अर्को रुममा जान्छौँ। अर्को रुममा आउँदा चाहिँ यहाँ चाहिँ धमाधम कामहरू चलिरहेकै छ। यहाँनिर पेन्टिङको काम भइरहेको छ। यहाँ दुईजना दाईहरू पेन्ट गर्दै हुनुहुन्छ। विभिन्न फर्निचरको काम पनि हुँदैछ। यहाँ फर्निचरहरू चाहिँ राखिसकिएको छ। चारवटा फर्निचरको लागि पार्टिसन गरिएको छ। छुट्टै छुट्टै टेबलहरू राखिएको छ। यहाँ प्रशासकीय कामहरू हुन्छ। चेयरहरू चाहिँ राखिसकेको छैन, टेबल चाहिँ राखिसकेको छ।
भवनको लिफ्टमा चढेर हामी अब पहिलो तलामा जान्छौँ। ओहो, लिफ्ट त सञ्चालनमा आएकै रहेन रहेछ, भर्याङबाटै माथि जाऊँ है। अब हामी पहिलो तलामा जाँदैछौँ। यो फ्लोरमा चाहिँ सबैभन्दा बढी प्रशासकीय कार्यहरू हुनेछन्। हामी पहिलो तलामा आइपुगेका छौँ। अब यहाँबाट भित्र जाउँ। यहाँ पनि काम हुँदै रहेछ। बिजुली बत्तीकोदेखि लिएर फर्निचरकोदेखि लिएर विभिन्न कामहरू चाहिँ यहाँ भइरहेको छ। यो सबैभन्दा ठुलो प्रशासकीय कार्य हुने तला पनि हो। यहाँ चाहिँ फर्निचरलाई सफा गर्ने काम भइरहेको छ। दिदीहरूले काम गर्दै हुनुहुन्छ। काम कस्तो चल्दैछ दिदी?
राम्रो चलिरहेको छ, दिनदिनै काम गरिरहेका छौँ, आइरहेका छौँ।
कहिले सकिन्छ होला यो काम अब?
त्यो त भन्न सकिँदैन, पहिले दोस्रो तेस्रो उसको।
यहाँ चाहिँ इन्डिभिजुअल रुमहरू पनि रहेका छन् चारवटा। हामी यहाँबाट थोरै अगाडि बढौँ। यहाँ पनि प्रशासकीय कक्ष रहेको छ। पार्टिसन गरेर फर्निचरहरू राखिसकेका छ। यो भवनको हरेक कोठामा चाहिँ सीसीटीभी क्यामेरा जडित छ र यहाँबाट थोरै अगाडि बढ्दा हामीले फायर अलार्म पनि देख्न सक्छौँ। आगो लागि हुँदा चाहिँ यसले स्मोक डिटेक्ट गर्छ। यहाँबाट निस्किँदै गर्दा अर्को पनि एउटा कोठा रहेको छ। यहाँ चाहिँ कुनै पनि सामान राखिएको छैन, सायद कुनै कर्मचारीको कक्ष हुनसक्छ। यहाँबाट हामी अगाडि बढौँ। यहाँ वासरुम चाहिँ हरेक फ्लोरमा रहेको छ। कतिपय चाहिँ कोठामै अट्याच बाथरुम पनि छ भने कति चाहिँ बाहिर रहेको छन्। म दोस्रो तलामा आउँदैछु र यहाँ सिँढीमा चाहिँ मार्बल बिछ्याइएको छ। यहाँ गमला राखिएको रहेछ। भवनलाई चाहिँ भित्रबाट पनि हरियाली देखाउनको लागि धेरै गमलाहरू लिएर आइएको छ। अघि हामीले भनेका थियौँ यो फर्निचर गमला राख्नको लागि युज हुन्छ भनेर यहाँ चाहिँ राखिसकेको रहेछ। अब हामी ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जनको कार्यकक्षतिर जान्छौँ। यो ढोकाबाट सिधा छिरेर भित्र जाँदा चाहिँ हामी एउटा ठुलो रुममा आइपुग्छौँ। यो रुममा सोफाहरू रहेको छ। मेयरको कार्यकक्षको ठिक बाहिरको कक्षमा चाहिँ केही फर्निचरहरू राखिएको छ। सायद यहाँ केही कर्मचारीहरूले बसेर काम गर्नुहुन्छ होला। यो कक्षमा चाहिँ हस्तकला पनि छ। यो हस्तकलामा चाहिँ दुईवटा ढोका अनि एउटा आँखी झ्याल रहेको छ, जहाँ मयुरको आकृति पनि हामी देख्न सक्छौँ। अब चाहिँ हामी यहाँबाट मेयरको कक्ष हेर्नको लागि जान्छौँ है त। ढोकाबाट भित्र छिर्ने बित्तिकै नगर प्रमुखको कुर्सी देख्न सकिन्छ। यो चाहिँ नगर प्रमुखको कार्यकक्ष हो। निकै नै फराकिलो अनि उज्यालो कोठामा यहाँ वरिपरि सोफाहरू राखिएको छ र बिचमा चाहिँ उहाँको टेबल र कुर्सी राखिएको छ। कुर्सी निकै नै शानदार देख्न सकिन्छ। एकपटक सोफामा बसेर हेरौँ है त। निकै नै शानदार सोफा रहेको छ यो, एकदमै आरामदायी छ। यो चाहिँ मेयरज्यूको बैठक कक्ष हो। यो कोठा निकै ठुलो छ। यो ठुलो कक्षमा 8-10 जनासँग छलफल गर्न निकै नै सहज हुन्छ। यहाँबाट हामी अब बाहिर निस्किन्छौँ, अर्को कोठामा जान्छौँ। यो वाल चाहिँ एकदमै कलात्मक तरिकाले बनाएको छ। यहाँबाट थोरै अगाडि बढ्दा मेयरज्यूको रुममा चाहिँ अट्याच बाथरुम भयो। यहाँ उहाँको केही लुगा राख्नको लागि भनेर दराजहरू पनि राखिएको छ। अब हामी बाहिर जान्छौँ। अब यहाँबाट निस्किएर यसको सिधा अपोजिटमा चाहिँ उपमेयरको कार्यकक्ष रहेको छ। अब हामी उतै जान्छौँ। यो पनि उज्यालो कोठा रहेछ। निकै नै फराकिलो अनि उज्यालो देख्न सक्छौँ हामी। उपमेयरको कक्ष चाहिँ अझै भित्र रहेछ। हामी भित्र जाउँ। यो कोठा पनि गजबकै रहेछ। कुर्सी चाहिँ मेयरज्यूको भन्दा अलि सानै रहेछ। यहाँबाट राम्रो भ्यू पनि देख्न सकिँदो रहेछ। निकै राम्रो छ यहाँको भ्यू। यहाँ केही सोफाहरू राखिएको छ, जस्तो मेयरज्यूको रुममा हामीले देखेका थियौँ। थोरै अगाडि बढ्छौँ, उपमेयरज्यूको गोप्य कक्षमा लिएर जान्छौँ। गोप्य कक्षभित्र चाहिँ दुईवटा सोफा राखिएको छ। यो तीनजना बस्न मिल्ने खालको सोफा रहेको छ। यो कक्षको ठिक अपोजिटमा चाहिँ उपमेयरज्यूको लागि अट्याच बाथरुमको व्यवस्था गरिएको छ। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ। यो चाहिँ उपमेयरज्यूको बैठक कक्ष होला। यो बैठक कोठामा चाहिँ टेबल मात्र राखिएको छ, कुर्सी चाहिँ सायद आउन बाँकी छ। ललितपुर महानगरपालिकाको ब्लक बीको यो भवन 52,000 स्क्वायर फिटको क्षेत्रफलमा बनेको छ। यो ब्लक बीको भवन ब्लक एमा चाहिँ सेकेन्ड फ्लोरबाट जोडिएको छ। अब चाहिँ हामी तेस्रो तल्लामा जान्छौँ। हामी भिडियो टुर गर्दा गर्दै रातै पर्न थालिसक्यो। यो यो तेस्रो तल्लामा चाहिँ महानगरको सभा हल रहेको छ। पहिले चाहिँ सभा हलको लागि विभिन्न पार्टी प्यालेसमा बुक गर्नु पर्थ्यो। मौलिकता झल्किने किसिमका चित्रहरू राख्ने कुरा भइरहेको छ। अहिले भने यहाँ खाली छ। सभा हल एउटा छ तर ढोका भने तिनवटा छन्, सायद आउन र जानलाई सजिलो होस् भनेर होला। एउटा ठुलो कक्ष यहाँ पनि रहेको छ, के प्रयोजनको लागि भनेर चाहिँ थाहा भएन। हामी यहाँबाट निस्केर अब चौथो तलामा जाउँ। चौथो तलाको दाहिनेपट्टि चाहिँ यो लाइब्रेरी रुम रहेको छ। लाइब्रेरी एकदमै फराकिलो छ। बुकहरू रजिस्टर गर्नको लागि र पाठकहरूले आफ्नो नाम दर्ता गराउनको लागि यो ठाउँ बनाइएको छ। यो ठाउँ तयार हुँदैछ, यसमा केही कामहरू अझै बाँकी छन्। ठुलो टेबल राखिएको छ, यो पाठकहरूलाई बुक पढ्नलाई सहज होस् भनेर राखिएको हुनसक्छ। यहाँ कुर्सीहरू भने आएको छैन। यहाँ थोरै अरू पनि स्पेस रहेको छ। यो सेपरेट रिडिङको लागि पनि हुनसक्छ या कम्प्युटर राख्नको लागि पनि हुनसक्छ। यहाँबाट अगाडि बढ्दा चाहिँ लाइब्रेरीमा बुकहरू राख्ने ऱ्याकहरू छ, एकदमै धेरै ऱ्याक छ। यहाँबाट एकजनालाई छिर्नलाई सहज हुने किसिमको चाहिँ यो स्पेस छुट्याइएको छ यहाँनिर। यहाँ चाहिँ झ्याल छ, दिउँसो चाहिँ यहाँबाट घाम पनि छिर्छ होला। अहिले चाहिँ रात परिसकेको छ। यहाँ बुक पढ्ने रिडरहरूको लागि एकदमै राम्रो इन्भाइरोमेन्ट भएको रुम यो हामीले देख्न सक्छौँ। यहाँ चाहिँ एकदमै ठुलो स्पेस रहेको छ, सायद यहाँ केही ऱ्याकहरू अझै पनि आउन सक्छ। एकदमै फराकिलो छ यहाँनिर, अझै बुकहरू राख्नको लागि ऱ्याकहरू राख्न यो सहज हुन्छ। यहाँ एसी पनि छ, रिडरहरूलाई सहज होस् भनेर। यहाँ फायर अलार्म पनि छ, उज्यालोको लागि लाइटहरू छ बेलुकाको लागि। यहाँ चाहिँ इन्टरनेटको तारहरू पनि देख्न सक्छौँ। लाइब्रेरीमा इन्टरनेटको कनेक्सनलाई जोड्नको लागि हुनसक्छ। अब हामी यहाँबाट अगाडि बढेर अपोजिट साइडमा जाँदा चाहिँ ई लाइब्रेरी रहेको छ। यो चाहिँ ई लाइब्रेरी हो। यो स्पेस चाहिँ सायद कम्प्युटर राख्नको लागि हुनसक्छ। हामीले यहाँ देख्न सक्छौँ धेरै ऱ्याक टेबलहरू राखिएको छ। टेबलमा कम्प्युटरहरू आउन बाँकी छ। यहाँ चाहिँ कम्प्युटरको थ्रु पनि रिडरहरूलाई सहज होस् भनेर महानगरले चाहिँ ई लाइब्रेरीको पनि व्यवस्था गरेको छ। यो कन्सेप्ट चाहिँ नेपालको लागि अलि नयाँ नै छ। ई लाइब्रेरीको व्यवस्था त्यति धेरै ठाउँमा हामीले देख्न सक्दैनौँ, तर ललितपुर महानगरपालिकाले भने यसको व्यवस्था गरेको छ। अब हामी यहाँबाट अगाडि बढौँ। यो भवन अपाङ्ग मैत्री भवन हो। यहाँ लिफ्टमा व्हिलचेयर सहज तरिकाले लान र ल्याउन सक्ने भएकोले यो अपाङ्ग मैत्री भवन भएको हो। आगो लागि हुँदा लिफ्टको प्रयोग गर्न मिल्दैन, त्यसैले आगो लागि हुँदा सिँढीको प्रयोग गरेर एक्जिट हुनुपर्ने हुन्छ। ललितपुर महानगरपालिकाको नवनिर्मित भवनको यो भिडियो टुर तपाईँलाई कस्तो लाग्यो? मैले त एकदमै इन्जोय गरेँ। आजलाई हामी छुट्टिन्छौँ। धन्यवाद।